व्यवस्थामा मनुस्मृति भएको व्यवस्थाले जन्मिने नाम पनि अब जसका घर जन्मियो त्यसको आधारमा राख्ने। बाहुनका घर जन्मियो भने भगवान्का नामसँग जोडेर नाम राख्नु, क्षेत्रीका घर जन्मियो भने राजपाटसँग या बल र मेहनतसँग जोडेर नाम राख्नु, वैश्यको घरमा जन्मियो भने व्यापार व्यवसाय उद्योग धन्दा आदिसँग जोडेर नाम राख्नु, अनि शूद्रको घरमा जन्मियो भने यी तिनै जातको सेवा गर्ने प्रकारको दास, हरिदास, श्यामदास, कालीदास, कृष्णदास, के के हुन्छ दासको रूप, दासको रूपमा नामसँग जोडेर नाम राख्नु भनेर मनुस्मृतिमा लेखिएको छ त्यो कुरा। अनि विवाह गर्नु पर्यो भने 12 वर्षदेखि 12 वर्षसम्मको केटो, 9 वर्षकी केटी, योभन्दा तल भयो भने राम्रो हुँदैन। त्यो बेला कस्तो चलन, त्योभन्दा तल सानो उमेरमा बिहा गर्ने चलन छ भनेपछि 12 वर्ष पुरुष, 9 वर्ष महिला केटी हुनुपर्छ भनेको छ त्यहाँ पनि। बाल विवाहको सुरुवात कहाँ भयो त? त्यहीँबाट भयो बाल विवाह त। बाल विवाह सुरुवात त्यहाँ भयो। र यी त हाम्रा अहिले अब एउटा समाजको एउटा समुदायको पथ सिद्धान्त त्यही मनुस्मृति हो। अब त्यो मनुस्मृति पनि पढ्ने हामीले अनि अरू पनि गर्ने, फेरि सामन्तवादको पक्ष पनि सामन्तवादको दर्शन भनेकै त्यही हो। अन्धविश्वासमा बाँच्ने अथवा रूढिवादी फैलाउने कुरा हो मनुस्मृति भनेको। त्यसैले आधारमा त्यसलाई आदर्श मान्ने गर्छौँ। जब त्यसलाई आदर्श मान्छौँ, विज्ञानले गरेको यत्रो चाहिँ विकास र प्रगति कसरी भयो होला भन्दा हामीले बुझेको कुरा के हो भने यो चेतना जो हो पदार्थको रिफ्लेक्सन हो, प्रतिबिम्ब हो भन्ने हामी हो नि त। यसै कारणले उनी के भन्छन् त, चेतना प्रधान हो, आध्यात्मवाद भन्छौँ नि हामी भने आध्य आत्मा, आध्य प्लस आत्मा is equal to आध्यात्म भनेको आत्मा प्रधान अथवा चेतना प्रधान हो। त्यसको उल्टो मार्क्सवाद अथवा विज्ञानले हामीलाई सिकाएको कुरा के भने भौतिकवाद, भूत भौतिक तत्त्वमा विश्वास गर्ने। भने चेतना के हो त भन्दा चेतना यिनै प्रकृति पदार्थ घटनाक्रमको प्रतिबिम्ब हो। चेतना भनेको त्यसको प्रतिबिम्ब हो। त्यसलाई हामीले सुसङ्गठित पदार्थ हो क्या भनेको। यस्तो आजको द्वन्द्व त त्यही हो, अहिले पनि त्यो द्वन्द्व धेरै लडाइँ सिद्धिएको, बिचमा फेरि के के ठाउँ बल्झिन्छ फेरि बिचमा धर्मबाट शासन गर्ने मन्त्रलाई तपाईँको यसो हेर्नुहोस् त दुनियाँमा आज पनि दर्शनको ठाउँमा धर्म लियो भनेको लडाइँ, धर्मको नाममा लडाइँ भइरहेको छ। इतिहासमा भयो। कुन युगमा लडाइँ भयो भन्दा धर्मको लागि भनेर धर्मलाई आधार बनाएर ओम शान्ति शान्त भन्नुपर्ने जोगी साधु सन्त महन्तहरू पनि हिजो आज त खुकुली देऊ भन्न थाले, छप्काइदेऊ भन्न थाले। भने के रहेछ त यार धर्मले त्यो भने हो त भन्दा धर्मलाई आधार बनाएर उत्पीडनका चाहिँ तपाईँका सबै कुरालाई बाँकी कायमै राख्ने एक थरी मान्छे छ, तिनी मुठीभर हुन्छन् र तिनले सबैभन्दा बढ्दै गएका छन् गलत कुरालाई अगाडि ल्याएर सत्य कुरा छोप्ने प्रयत्न गर्छ। यसो हेर्दै जानुहोस्, आफ्नो धर्मको पुष्टि गर्नको लागि विज्ञानकै सहारा लिएर उनी हत्कण्डामा छन्। एकचोटि।